रुको
सुन्ने झै मानी भयो नपुगिनु।
रुयो है आफै आमा त रुएको छ त।
हिजोसम्म सबै भयो, आज सबै म जान्न।
ल आमा त रुयो।
नबेन्द यो बोकिनु क्या त यो बोक्नु, म त्यो बोक्छु।
अम्मै किन रुनु भयो त आमा?
आउने
ल न यो बोक, म त्यो
आमै
बेलामा सबै आयो, जाने बेलामा म जान्न जान्न।
बोकिदिन्छु।
जाँदैन।
ल न यो बोक्दे, म यो बोक।
आमै मम्मी त रुनु भयो यार।
ल यो बोक पनि बोकिदिनु पऱ्यो अब।
खर्च यार, खर्च यार,
शून्य भयो।
खर्च दिला त
ल आमै ल ल यस्तै हो, के गर्नु, सधैँभरि घर बसेर मात्रै नहुने है,
छोरी छिटो आऊ, झन् मम रोएर बस्यो।
बसेर पनि नहुने, जानु गर्ने। अस्ति चाहिँ सबै भयो, अब सुन्ने जाऊ।
पुऱ्याउनु पनि नजाने अब। आमै आमा ल मम्मी त धेरै रुनुभयो यार।
मगाई बोर्जी
मम्मी धेरै रुनुभयो, शून्य भयो अरे, सबैजना भयो अरे, झैँ भयो अरे।
खोर्सानी लग्यो मार्छु बोर्जी
ल ल
बाई बाजे।
बेगा।
ल म्याम
हेटौँडा है मान्छे।
ल राम्रो जाऊ ल।
नरुनु ल मेरो म्याम,
छैन भयो
पर्दैन, नरुनु।
रुयो है।
म आएपछि जुम्रा हिँड्छु फेरि।
ल ल गएर फोन गर्ने।
नरुनु ल, फोन गर्छु म, नरुनु ल, ल नरुनु भने।
ल ल ल ल ल आउँदा रमाइलो हुन्छ, घर जाँदा सुन्ने हुन्छ नि। जाऊ
मलाई पनि विरक्त लागिरह्यो। नरुनु नरुनु।
बसेर जानु नि त है।
जाऊ, पढ्नुपर्छ, जाऊ जाऊ।
बाई म्याम, नरुनु,
ल ल ल गएपछि फोन गर्ने।
बाई, फोन गर्छु म।
ल ल ल
ल निजामा।
ल
हेलो एभ्रिवान है, आज चाहिँ हामी अब तिहारको लागि आएको थियो। तिहारको लागि अब तिहार सिहार सक्यो, अब पढाइ सढाइ पनि अब बच्चाहरूको पनि खुल्यो, त्यही भएर पनि हामी अब सिन्धुली बजारतिर जान लागेको गाइस। अब चाहिँ है ल त्यही हो, सबै आफू आफूको गन्तव्यतिर जान लागिरहेको छु होइन। ल यहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ, गएको हामी अब ल गएको,
ल ल अब के गर्ने त, जानै पर्ने पछि।
के गर्नु जानै पर्यो है। ल गएको, राम्ररी बस्नु।
ल
के हो रुगो हो क्या?
होइन, छैन छैन,
छैन? खोइ खोइ ए ल ल रातो पिरो भएको छ, नरुए कि भनेर नि।
रातो पिरो त भइहाल्छ नि।
ल गएको।
ल खै बाजे ढुकुम ल,
ल बाँकी
ल ल
नरुनु है।
रुनै रुन।
के भने?
अरू को बाँकी छ त अझै जानु? ल ल ल ल जाउँ जाउँ। ल निजी
ल।
ल लागेको गाई छ हामी चाहिँ अब सिन्धुलीतिर है। अब के गर्नु, सधैँ घर बसेर पनि नहुने, अब जानै पर्यो। ल यता चाहिँ माइली दिदी छ है,
अब हामी चट्ट अब निस्क्यो है।
माइली दिदी चाहिँ हेटौँडा जाने हो, हेटौँडा है। हामी आज सिन्धुली गएर बस्ने, हामी चाहिँ सट्ट हामी चाहिँ सिन्धुली हो, ऊ चाहिँ हेटौँडा जाने हो नि।
आज चाहिँ सिन्धुली गएर बस्ने है। छोरी छिटो आऊ।
मजा है।
खोइ तिक धाम गाम ल्याप दिछ माल तिक था आना तिक थाम तिक था उहाँलाई।
आनन्द मिलो।
ल निजी ल ल गएको।
ल सुमार त नाइ भएपछि आबो भई बसारी,
मम्मी पनि धेरै रुनुभयो, अब के गर्नु, अब हामी पनि घर सधैँ बसेर पनि नहुने, अब मम्मी हो होइन, त्यही हो के गर्नु।
सुमार त नाइ भएपछि आबो भा, नाइ भएपछि आबो
अँ नाइबर है,
ए ल ल ल।
नाइबर बेसी। ल निजी ल ल ल गाइज, आजदेखि चाहिँ हामी पनि गएको सिन्धुलीतिर, अब आफू आफूको तर्फ।
यत्रो झोला बोकेर जानुपर्ने फेरि
खै यत्रो झोला बोकेर है।
सबले छोडेर गयो, यत्रो झोला बोक्नु।
ल आमा रुयो।
ऊ हाम्रो केरा हेर्नु,
ल केरा है, केराहरू हाम्रो। ल हाम्रो चाहिँ गाउँघर यस्तो छ है गाइज होइन। ल ल ल जाउँ।
मेरो बिजोग भयो यहाँ। छिटो आऊ छोरा, नानी जा।
के बिजोग भयो है? मम्मी चाहिँ ठ्याक्क त्यहाँ बसेर होइन हेरिरहनु भएको छ, रुँदै हेरिरहनु भएको छ। मम्मी चाहिँ त्यहाँ पर छ गाइज, हामी चाहिँ अलिकति ओर आइसकेको छु, यहाँ बसेर रुइरहनु भएको छ है मम्मी चाहिँ। के गर्नु, छोराछोरीको माया त्यस्तै हो गाइज। हामी चाहिँ यतातिर आइसकेको छु, त्यही भएर पनि है। ल सबैजना अटो उहाँ माथि आइसकेको छु छ है।
भनिनँ म त।
ल
ए
ल है ल ल ल ल ल ल है, अटो पनि ठ्याक्क आइपुगेछ। ल अटो पनि हामी चढ्नु सुरु।
Shut up.
ल यो झोला कसको,
Shut up. ओ कालीको झोला।
यो झोला कसको? ल ल
धेरै म त झ्यालमा बस्ने हो, म त फेरि तिमीहरूलाई पिटी पिटी भइ उठाउँछु म त।
ल ल ल बस बस झ्यालमा। ल अटो पनि ठ्याक्क आइपुगेछ होइन।
को सेक्रिफाइस गर्ने हो ठाउँ हटै भाइहरू थाहा त भाइ बहिनीहरू
यहाँ न जिन्नाहरूको यहाँ हल्ला। ल
बिचरा आस्तो पिल पिल।
रुनी टन्न फलिरहेको छ है गाइज। ल चुनारहरू पनि हेर्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। भुइँतिर पनि टन्नै झरेर अवस्थाको पनि छ है। ल जाउँ जाउँ जाउँ, अब चाहिँ लागेको हामी ल होइन।
मेरो होइन आङीको लाज छैन तँलाई।
ल सबैजना सट्ट अटोमा बसेर चाहिँ लाग्यो है गाइस। ल
मामलाई दाइ भन्नु पर्यो खै।
मामा पर रोइरहनु भएको छ मम्मी चाहिँ, हामी चाहिँ लागेको अब चाहिँ होइन। सर
ए वेट पनि छैन।
यत्रो भारी छ
हेरी।
आमालाई नरमाइलो लाग्यो।
यो लान्छ ल। यहाँ आइज भने।
आमा ढुङ्गाको छ गाउँतिर भाइ। अनि यस्तोमा मान्छेहरू बस्यो भने त टाउको फुटेको। अनि उसले उहाँको
बाबा आमा छोरा माथि।
लाग्यो। पुऱ्याउनु आउनु लागेको थियो, ठ्याक्कै रुएरको फर्किरह है, म त सक्दिनँ भनेर त।
दुईजना मोटी भएर नि मेरो नबी ठाउँ पुगेर मलाई।
गाइज फाइनली म कोठामा पनि आइपुग्यो है, माथि गाउँबाट अब ठ्याक्कै आइपुग्यो। अब मम्मी चाहिँ धेरै रुनुभयो, धेरै रुनु भएर चाहिँ अब छोराछोरी अब सबै हुँदाखेरि त रमाइलो हुन्छ नि त, त्यही भएर पनि अब बुवा र मम्मी मात्रै छ या घरमा चाहिँ। अब बुवा र मम्मी हुँदाखेरि चाहिँ एकदम रुनुभयो, एकदम दुःख पनि लाग्यो। अब के गर्नु, आफू आफूको अब काम गर्नु परिहाल्यो, हिँड्नु परिहाल्यो, अब के गर्नु, गाह्रो छ नि सधैँ घर बसेर पनि नहुने। त्यही भएर पनि मम्मी चाहिँ धेरै रुनुभयो, एकदम दुःख लाग्यो, एकदम नरमाइलो पनि लाग्यो। अब के गर्नु, अब समय अनुसारको चल्नै परिहाल्यो होइन, सधैँभरि घर बसेर मात्रै नहुने। अब दिदीहरू पनि अब कोही हेटौँडा जाने, कोही यही सिन्धुलीतिर, अब कोही हामी सबै कुनै सिन्धुली कोही हेटौँडा, त्यही हो गाइस, त्यही हो। धेरै दुःख लाग्यो आज चाहिँ मलाई है, मम्मी रुनु भएर। अब त्यो हामी आउँदासम्म पनि त्यो एउटा रुखको फेदमा बसेर हेरेर रुएर बसिरहनु भएको थियो भाइ भनेर। अलिक कस्तो है मम्मीको मन भनेको कस्तो हुने या, आमा भनेको आमै हुँदो रहेछ या। ल गाइस यही हो, अब भिडियो चाहिँ अब ल यहीँ भिडियो पनि यहीँ इन्ड गरेँ गाइस, ल बाई।